कहाँ हुन्छ थाहा छैन, अधेरीको छाया।
सँगै हुँदा चिनिन गुमेपछि माया।
गुमेको माया।
हाम्री दिदी कस्ती छन् भन्ने थाहा छ, रिस कडा छ उनको। नभए दिदीलाई फर्काइदिन्छु, आउनुहोस् तपाईँ जाम।
तिमी नचाहिने कुरो नगर का, घर फर्क का। त्यत्तिकै सल्लाह छैन केही छैन, लहर लहर हिँडेर हुन्छ र?
कस्तो फर्का हो र? बिचरा भाइलाई कहाँ एक्लै छोड्ने त नि।
तँ गएर हुन्छ र? जान्छ का तँ एक्लै? के काम भयो त्यसको?
काम छ।
न न न न न, धेरै नखरा गर्नु पर्दैन। जुन दिन त त्यो गेस्ट भन्ने जगल्टी नाठोसँग भागिस् नि, त्यो दिनदेखि त मेरो लागि मरिस्। अहिले आएर यहाँ धेरै नाटक गर्नु पर्दैन।
खान सर, के भनेको र तपाईँले? तपाईँ त मेरो भगवान हो क।
मर्यो तेरो भगवान।
अब म मर्छु दिदी, मेरो छोरी सम्हालिदिनु है।
हत लाठी, के बोलेको त्यस्तो? गालामा पड्काइदिन्छु र मर्छु र सर्छु गर्छ के?
चमेली त्यो ऐँसा ल्याऊ त।
आबी किन हैस्सा खोज्नु हो त नि दिदी?
ए ज्वाइँ आउनु हो, त्यहाँ एउटा भाले छ, त्यही काट्नु पर्ला भनेर।
होलिस्टिक हर्ब्सद्वारा उत्पादित तथा वितरित अति उच्च औषधीय गुणयुक्त शक्तिवर्धक, शारीरिक र मानसिक क्षमता बढाउने, तनाव र एसिडिटी घटाउने living well herbs natural food supplement सेवन गर्ने गरौँ।
बल्ल खान्छु क्या, कुन त कौन नाखले गयो कि के नाखले आउने रहेछ यहाँ? उतै कुइँ आइदिए नि हुन्थ्यो नि, बल्ल खान्थेँ।
तपाईले डायल गर्नुभएको नम्बर उठेन। कृपया केही समयपछि पुनः प्रयास गर्नुहोला।
कान्छा, किन फोन नउठाउने? म यहाँ कस्तो आत्ति।
फोन होइन, अब मान्छे उठाउन आउनुहोस्। हिजो मजाले खाएर सुत्नु हो, अहिलेसम्म उठ्नु होइन।
होइन, के खुवाउनुको र त्यस्तो?
तपाईँको भाइलाई आफै सोध्नु होला के के खाना दिउँ भनेर।
होइन, के भन्नुभएको?
होइन, तपाईँको भाइलाई ल्याउन आउनुहोस् भनेको, कान सुन्नुहुन्न कि नसुन्ने समस्या भयो?
होइन, के कुरा गर्नुभएको? अलि खुलाएर कुरा गर्नुहोस् त, केही कुरा बुझिएन, यता न उताको कुरा गर्नु।
ल ल, हाम्रो कुरा सुन्नुहुन्न तपाईँले, राखिदिएँ मैले।
हेलो हेलो, लो फोनै काटे। आमै आमै, खाना केही कैफत पारिदिएका हुन् कि पिटेर फालिदिएका हुन् कि? फोनमा नि कुरा गर्दैन, कसले कसले उठाउँछ फोन पनि। एउटै पेटा बस्यौँ, एउटै लाम्टो चुस्यौँ, एउटै आमा छोराछोरीम। क्यार्नी माया लाउँछ, जस्तै ओक्तिलो भए नि गोतिलो भए नि, जस्तै जड्या भड्या भए नि आफ्नो भाइ हो, माया लाउने क्यार्नी यति दुई बाना छौँ। गइथिएँ गइथिएँ, उतै जान पर्ने रहेछ, पिटेर फालिदिए कि केही खाना कैफत गरिदिए कि के भयो के भयो। अब यहाँ फोन पनि उठाउन्न।
होइन, कसलाई सुनाएको र गइए थियो त, केला फर्किए त फर्केर आएको त नि फेरि।
जता गइस् त्यतै बसेस्, फर्केर नआएस् भनेपछि कहाँ जाऊँ त?
अनि फर्केर आएपछि त केला फतफताइछ त फेरि।
भाइलाई फोन हानेको अर्कैले उठाए, तेरो भाइ ल्याउन आइज भन्छन्। कसले हो कसले हो? उता फेरि मासैले के रिस उठेको, ताइन तुइको रिस उठ्छ।
म त यस्तै हो क्या।
त्यस्तै गरेर पुयोस्, मर्न दिन त भएन के रे। मै जान्छु अब, जस्तै भए पनि भाइ हो के रे, माया लाउँछ के रे मलाई।
गतिलो गरे बापा गतिलो हुन्छ कि नि, एक दुई झापा हाने होला म बा हर लतरुन्जरी हान्ने थिएँ, बल्ल खान्थ्यो। अर्कालाई फसाउने गरेर हुन्छ कि
जान्छु, नगए केही नै पर्दिनौ, जस्तै भए नि भाइ हो, जान्छु।
गए हुन्छ क्या। तँलाई नि उहीँ पड्काउलान् र त्यहाँबाट बल्ल खान्छ।
मलाई कुटेको सुन्यो भने रमाउँदै खुसी हुँदै उफ्राँदै नाच्दै हिँड्नु का, ताली पिट्नु।
त्यही कुटै खान त हिँडिया हो कि नि।
खाइ खान्छौँ,
खाइ हुन्छ,
खाइ खान्छौँ।
खाइ हुन्छ क्या यस्ताले त। मलाई धक्कु के दुन पऱ्यो र, खाइ हुन्छ।
अब मैले कान्छीलाई देखेँ। अब झन् आफूलाई सम्हाल्न गाह्रो छ मलाई। यो सहरमा म बसेँ भने म पागल हुन्छु। तर कहाँ जाम म? म जहाँ गए पनि यो पीडा बोकेको मन त मसँगै जान्छ होला। तर जे गरे पनि म यो सहरमा बस्दिनँ। बरु सोल्टी दाईले पठाउँछ भनेको मेन पावरमा जान्छु। काम छिटो भयो भने विदेशतिर जानु पर्ला। ज्यान टाढा भएपछि बिस्तारै मन पनि सम्हालेला, मन पनि टाढा होला।
हेर्नुहोस्, अरू कुरो मलाई थाहा छैन। अब गल्ती गरेकाले सजाय पाउनै पर्छ। अब पहिला पनि हामी आएर यहाँ मिलाएर गएकै हो। अब चमेली नानीको पहिलाको घरबार बिग्रेर अहिले राम्रै घरबार बने, तर त्यो घरबारलाई केलाई हामीले चाहिँ फुटाउन चाहन्छौँ र? हामी त्यो पक्षमा त छैनौँ।
तपाईँहरूले कुरा त राम्रो गर्नु रहेछ। अहिले मलाई परेछ, भोलि बिहान तपाईँको चेलीबेटी नि त्यस्तै पऱ्यो भने त्यस्तै सजिलो कुरा गरेर उम्काउन सक्नुहुन्छ, मिलाउन सक्नुहुन्छ?
त्यसो भए तपाईँहरूले के गर्न चाहनुहुन्छ त नि?
तपाईँ आफै भन्नुभयो त गल्ती गरेकाले सजाय पाउँछ, उसले गल्ती गरेको छ सजाय पाउँछ।
हो, चमेलीको नि आफ्नो जिन्दगी छ, तर उनको इच्छा विपरीत हाम्रो कान्छाले नि गल्ती गरो, तर हाम्रो साला कान्छाले अति माया गर्छ कि त्यो माया गर्दा गर्दै फेरि घरबार बिगारिदिनु त भएन कि।
अह हुँदैन भनेपछि हुँदैन हुँदैन, मन मरो भनेपछि मरो। जसले मेरो जिन्दगीमा त्यत्रो खेलवाड गर्यो त्यसैले मेरो जिन्दगी सुम्पिदिने। के कुरा गर्नुको तपाईँले त्यस्तो?
होइन, हाम्रो सालो कान्छो हिजैबाट आएको, कता छ, के गर्दैछ, कता सुतिएछ कि उठिएछ, यो त बोलाउनुहोस् त। जात्रै माया लाउँछ क्या त्यसको मलाई। के अन्त नि आफ्नो मान्छे हो, गल्ती गरो गल्ती गरो भन्दैमा के अन्त ल्याउन आएको छु मैले त त्यसलाई।
के गर्नु भएको छ?
बसी हो के गर्ने हो र? ल बस्नुहोस् बस्नुहोस् कुर्सीमा।
आइ बुढा छैनन् र
काम परेर उक्दिसिर जानु हो क्या, के काम पर्यो र?
औला भाने बौला नि बुढेसकालको सहारा हो, माया लाग्ने रहेछ। धेरै भयो छोरो हराएको, छोरो त यहीँबाट गायब भयो रहेछ। कुरो के हो नढाँटेर भन त भाइ, किन गायब गर्यौ तिमीहरूले?
होइन तपाईँलाई कसले कान फुक्यो र फेरि? केलाई यतैबाट गायब हुँदा हुन् र? हामीले नि त नदेखेको धेरै भयो नि त।
नदेखे भने कहाँ छ भन्ने त थाहा होला नि।
अचम्म छ, हामीलाई कहाँबाट थाहा हुने हो र? के अप्टिक लिएर आउनु हो र फेरि?
पुतली आएपछि तपाईँको बुढासित झगडा भएको अरे, त्यसपछि हरायो।
पुतली नि हराइन, तपाईँको छोरो नि हरायो भनेपछि दुईटा मिलेर गयो होला नि के बिहा गरेर।
कता गयो भन्ने त थाहा होला नि, तपाईँहरूलाई त थाहा छ नि, भन्न पर्यो मलाई।
अनि हामीलाई के थाहा र भन्ने त नि, हामीलाई थाहा छ र। बिमेसै काठमाडौँ गहन्, बुटोल गहन्, शान्तिपुर गहन् भन्ने।
खबरदार, मैले छोड्नेवाला छैन। मेरो छोराको के लास चाहियो के सास चाहियो?
हेर्नुहोस्, म कर्मल ठगिएको मान्छे हुँ, तपाईँले पनि ठग्न नखोज्नुहोस्।
तपाईँलाई ठग्न खोजेको होइन सर, सबै प्रोसेसिङ भइसकेको छ। आखिर बाँकी भिसा आउनु मात्र बाँकी त हो। किन रिसाउनुहुन्छ? हुन्छ तपाईँ काम नआत्तिनुहोस् न।
मलाई त्यो फाल्टु कुरा तानाबाना नसुनाउनुहोस्। मेरो काम हुन्छ कि नै, मलाई पठाउनुहुन्छ कि नै त्यो भन्नुहोस्। यहाँ नपठाउने भए त्यो पैसा र पासपोर्ट फिर्ता दिनुहोस्। झुलाउनु छ झुलाउनु छ, के हो यस्तो? कति झुल्ने म?
त्यस्तो कुरा नगर्नुहोस् न सर, काम बन्छ, धैर्य हुनुहोस् न, आत्तिएर हुन्छ विदेशी काम।
होइन कहिले बन्छ का, कहिले?
ल तपाईँ ढुक्क हुनुहोस्, एक महिनामा ग्यारेन्टी साथ पठाइदिन्छु।
ओहो, लाग्यो त यत्रो टाइम। अब पनि कति टाइम लाग्ने हो र? कति पर्खनु पर्छ मैले?
किन आवेशमा आउनुहुन्छ? नआत्तिनुहोस् न सर, काम बन्छ। तपाईँलाई मैले खाडी मुलुक पठाउँछु भनेको थिएँ, तपाईँ नजानी भएर हो। तपाईँ युरोप कन्ट्री जान्छु भनेर प्रयास गर्नुभएको छ, मैले पनि एकदमै सक्दो प्रयास गर्छु। नआत्तिनुहोस्, वैदेशिक रोजगारको काम म आत्तिएर भडभडेर केही हुनेवाला छैन सर। तपाईँलाई मैले पठाउँछु भनेको छु सर, पठाउँछु, ढुक्क हुनुहोस्।
अब पठाउनु नसक्ने मेरो पैसा र पासपोर्ट फिर्ता दिनुहोस् क्या।
सर तपाईँको पैसा सुरक्षित छ, तपाईँको पासपोर्ट पनि यहीँ नै छ सर। कहाँ गयो सर तपाईँको पासपोर्ट? तपाईँ काम बन्छ, ढुक्क आउनुहोस्, नआत्तिनुहोस्। आत्तिएर मात्र हुँदैन सर।
बन्छ बन्छ भनेको कति भयो, अहिलेसम्म बनेन। तपाईँ कहाँ जान्न यस्तै भयो भने म ऋणमा खोजेको छु पैसा, त्यत्रो डुबिएछु।
होइन सर, जान्न, एक महिना कट्दै गर्दैन सर, ढुक्क आउनुहोस्। एक महिनाभित्रमा तपाईँलाई पठाउने जिम्मेवारी मेरो हो सर।
हेर्नुहोस् है, एक दुई महिना भन्दै नझुलाउनुहोस्। अब पनि म तपाईँ कहाँ जान्न, मेरो पैसा र पासपोर्ट दिनुहोस् भर्खरै। होइन क्या, त्यो तपाईँको को मान्छे हो र, त्यसलाई भेटाउनुहोस् त। को मान्छे चाहिँ चिन्छु मैले पनि, कुरा गर्नु पर्यो। यसरी त भएन। खास मान्छेलाई भेटाएको छैन, आफूले अल्झाएर राखेको छ। यस्तो नि हुन्छ ल। हेर्नुहोस्,
खास मान्छे भेट्न पर्दै पर्दैन सर, म आफै नै हो सर। ढुक्क आउनुहोस्, फरक पर्दैन।
अझै पनि मैले तपाईँको के विश्वास गरेर भयो त? छोरो पाउने कहिले कहिले, भोटो सुने अहिले भन्छ। अब पैसा अब भिसा लगाएको छैन, आएकै छैन, आधी पैसा करलप्पै खानुभयो। अनि त्यस्तो नि हुन्छ कहीँ? केही काम नबनिकन पैसा खाने।
तपाईँको पैसा खाएको छैन सर, डिपोजिट गरेको छ, सुरक्षित छ पैसा, किन पिर गर्नुहुन्छ?
होइन, तपाईँको खाता डिपोजिट भएर मलाई के फाइदा हुन्छ? मेरो त ऋणमा डुबिएको छु नि म त।
त्यो पैसा सुरक्षित छ सर, तपाईँको खातामा भए जस्तो हो, किन पिर गर्नुभएको छ?
चुप लाग्नुहोस् तपाईँ। मैले त्यत्रो 3 रुपियाँमा ब्याज काटेर ल्याउने, तपाईँले खाता डिपोजिट गर्ने? आफ्नो गोजीमा यहाँ पैसा एक सुको छैन, तिर्खा लाउँदा पानी किन्ने पैसा छैन यो सहरमा।
अरे सर, कुरै बुझ्नुहुन्न हजुरले, आवेशमा नआउनुहोस् न, बन्छ त काम। तपाईँलाई मैले एक महिनाभित्र पठाउँछु भनेको छु त।
अब धेरै नबोल्नुहोस्। अब एक महिनामा पनि काम बनेन भने त्यो पैसा कसरी हगाउनु पर्छ मलाई मात्र थाहा छ।
यस्ता धम्की दिन त थर्काउनु त कति आए कति, केही फरक पर्दैन।
बिनाजु लास त मरेपछि नि भेट्नुहुन्थ्यो, आउनुभयो साँचै भेट्नु। आया आया बहुत पिटे मलाई हिजो रातभरि,
के भयो? पिटे?
कति पिटे हेर्नु त यहाँ पुरै यत्रो सुन्ने हेर्नु।
ओहो, पुरै यस्तो यस्तो गराएर हेर त,
आया आया खोइ राति
केले हिर्काएका हुन् यस्ता, हेर धन्न आँखा साँखा फुटाल दिइन्छ नि हेर।
कुरो ल्याउन जा भनेर उही दन बनाएका हुन्।
होइन के हो हजुर, गल्ती गर भन्दैमा कानुन आफ्नो हातमा ल्याएर गोरु पिटे चाहिँ पिट्छन् र मेरो सालालाई त बाम पिटे चाहिँ यहाँ पिटेर यस्तो गराइदिएर मेरो सालालाई।
हजुरको सालालाई त त्यति चोट देखेर हजुरलाई त्यत्रो पिर पर्यो।
नकराउनुहोस् तपाईँ, कम्ती के हुनुहुन्छ तपाईँ?
मेरो बहिनीको नि त यस्तै दिलमा चोट देखाएछन्, दुःख दिएर पीडा दिएर यसको जिन्दगी बर्बाद पारिदिएछन्।
कुरो ल्याउन पठाएर यार कताबाट आए कताबाट हानेको म त चङ्ग्रङ्गै पड्काइदिएँ।
होइन यसरी त पिट्न हुन्न नि त, तपाईँको बहिनीलाई त पिटेको त छैन त।
त्यो हामीले पिटेको हो र हामीले त होइन, हामीले पिटेको होइन हो। कुखुरो ल्याउन मैले मेरो खोरामा पठाएँ कि अर्का खोरामा गयो होलान्,
त्यस्तो झुटो आरोप
मुखले के
छोपेर पिटे।
नबोल्नुहोस् तपाईँले,
भने होला मेरो सालाले, तर पिट्न त
हामीले त पिटेनौँ।
झुटो आरोप।
पिटे होइन नि तपाईँको बहिनीलाई त।
अर्का खोरा जान लाग्यो तपाईँले हाम्रै खोरो भनेर बताएर त्यहीँ गएर कुवा कुवा गएको थियो भाले ठक्कै हानेको रे एउटाले आएर यस्तो हान्ने यार
हाम्रा खोरामा पठाउँदा अर्का खोरामा गएपछि त ठटाउँछन् त के।
टटाउँछ।
होइन कहाँ यहीँ हो कुखुरो ल्याउनु भएको,
यही हो का, यही हो, यिनीहरूको आँगना फक्कै आएको कता खै कसले हानो हानो आया
कसले हिर्काएको त त्यसरी?
अझ बेस किन हिर्काएको भए त हुने नि।
त्यो पनि हेर्नु उतै लाइछ अझ।
ओहो, यसो नभन नानी, केलाएर यस्तो यसरी चाहिँ पिट्न लगाइदिने पिट्ने, तिमीलाई त पिटे होइन नि मेरो सालाले, माया गर्छ नि।
त्यति माया गरेर लदेँ अहिले। ए कुरै छोड्नुहोस् क्या, यिनीहरूको त, यिनीहरू त बहुत धर्म छाडा होइन। त्यतिर हाने फक्कै हानेको रे यार, कताबाट गोली आजै आएको बेला।
अर्का बहिनीको जिन्दगी बर्बाद पारिदिएर अझ फक्कै हाने भन्छन्। कसले हाने कसले हाने, जसले हाने उसैले जाने।
नछुनु नछुनु क्या बरु
होइन तपाईँहरू इन्सान हो कि के गाई गोरु हो भने क्या यसरी पिट्छन् र? मान्छे भएपछि त मान्छेको व्यवहार गर्नुपर्छ नि। हेर्नु तपाईँहरूले कमसेकम यहाँ घरमा आएको पाहुनालाई यसरी पिटिदिएर हुन्छ र?
उजिरको थलो चाहिँ राम्रो हुन्छ होइन।
बर्बाद पारेछन् यसरी यस्तो यस्तै हिर्काएर, अब त खुट्टा खुट्टा कहाँ कहाँ हिर्काएका त्यत्रो लौराले बर्बाद।
ए कति हाने त निलदाम बसेँ म हिँड्न सक्दिनँ, बोकेर लानु नि त होला के अरे।
खै खै खै,
यस्तो हानेको हान्दा खुट्टा खुट्टा नली खुट्टा हानेको।
ओहो, बर्बाद बनाउनु भएछ तपाईँहरूले त।
यिनको खुट्टामा दाग लाग्यो, मेरो बहिनीको दिलमा दाग लागेछ, जिन्दगी बर्बाद भएछ।
तपाईँ नि बहुत खराब मान्छे रहेछ, त्यस्तोतिर मान्छे ल्याउनु
दिलमा दाग लाग्यो नि यसरी नपिट्नु पर्ने हो कि नि?
त्यो त हामीले पिटेका होइनौँ का, कसका कुखुरा चोर्न गएको थिएँ ठोके।
पुरै नली खुट्टा हानेछ, न बोकेर लाने नि त होला नि।
तपाईँहरूकै घरमा छ मेरो सालो, अब फोनमा पनि के के बोल्नु नि त नराम्रो नराम्रो चिज, अब फोनमै धम्काउनु थियो। अब मैले अरूले पिटे उ गरेँ भनेर मैले कसरी उ गरौँ त नि? तपाईँहरूको त किल काट्नु त होला के रे? अब यस्तो हालतमा पिट्नु गराउनु हो मेरो सालालाई, तपाईँहरूले नगराएर कसले गरायो त नि? फेरि अरू अरूलाई भन्नुहुन्छ तपाईँहरूले फेरि।
मेरो जिन्दगीमाथि खेलवाड गर्ने।
खेलवाड गर्ने घर लगेर त्यति माया गरेर ताला चाबी नि सुम्पेको थिएँ, तँलाई जो घाटमा जान मन छ त मैले के गर्ने त?
अब कुटपिट गरेर समस्याको समाधान भयो भने त जिन्दगी तिम्रो राम्रो हुने भयो।
ल ल रिसको झोका पिट्यौ, मान्छे लाऊ, दुनियाँ गर्यौ, हिँड जाम अब घर। अब त रिस मऱ्यो होला नि, हिँड।
जाम्बो होइन, अब पिटेको रे यसरी फेरि केलाई लान खोजे हौ रे यसरी पिट्ने।
पिट मलाई हिँड्नै भएन मलाई त। आया पुरै नली खुट्टा हाने हेन नि, सद्र्याङ पारेको होइन चङ्रङ्गै।
अब बोकेर लान्छु कि मैले, बर्बाद पारेँ।
भाइ, तपाईँको सल्टी दाइले यहाँ लिएर आउनुभयो, अझै त्यसमाथि नै हामीसँग सम्पर्कमा जोडिनु भयो। ढुक्क हुनुहोस्, फरक पर्दैन।
सर, अब सोल्टी दाइले पनि निकै राम्रो छ, अब म पनि जाने हो कान्छा, अब जाम भन्नुभयो। त्यसपछि मेरो पनि अब यहाँ त्यस्तै लफडा चलेछ सर। अब यो लफडामा बाँच्नुभन्दा बरु देशै छोडेर गइसकेपछि आम्दानी नै हुने, टेन्सन पनि कम हुने, त्यही भएर अलि छिटै गर्न पाए हुन्थ्यो भनेर फेरि एकपटक सरलाई अनुरोध गर्नलाई आएको हो म त।
तपाईँले चिन्ता लिनै पर्दैन। यो मेन पावर भनेको सल्टीको पनि हो। मेरो विश्वास नगरे भने तपाईँले सल्टीको त विश्वास गर्नुहुन्छ। भरे ढुक्क हुनुहोस्, तपाईँको काम बन्छ।
होइन, कस्तो कुरा गर्नुहुन्छ सरले? कहाँ यो मेन पावर सोल्टीको हुँदो र नि? सोल्टी दाई पनि यही मेन पावरबाट जाने भन्ने कुरा होइन र?
होइन, उहाँ पनि त तपाईँसँग जाने हो त। मैले मात्र भन्न खोजेको के हो भने यो मेन पावरमा अहिलेसम्म त्यस्तो नराम्रो काम भएको छैन। तपाईँ ढुक्क हुनुहोस्, तपाईँको काम बन्छ।
अब मेन पावर राम्रै होला, तर यो मेन पावर राम्रो नराम्रो जस्तो सुकै होस् मलाई त केही मतलब भएन सर। तर हामी गएर काम गर्ने ठाउँ चाहिँ राम्रो हुन पर्यो। म त पहिल्यै ठगिएको मान्छे हुँ, त्यही भएर यो चिल्ला कुरा पछाडि चाहिँ लाग्दिनँ भनेको छु म त।
ए मेरो भाइ, त्यसरी त कहाँ जाने हो र? जाने नै होइन नि त्यसरी त। बुझेरै सबै कुरो हामीले बुझेरै गर्छौँ नि तपाईँहरूलाई काम गर्दाखेरि। त्यस्तो आफू भोलि बिहान बिग्रिने तरिकाले पनि तपाईँलाई पठाउँछौँ हामीले, यसको लागि पिरै नगर्नुहोस्।
ठिकै छ सर, अब मैले के गर्नु पर्यो भन्नु होला, अलि छिटो काम गर्नु पर्यो।
भिसा प्रोसेस गर्नु पर्यो, अनि मेडिकल पनि गर्नु पर्यो। हाम्रो यो अफिसको खातामा अलिकति पैसा जम्मा गर्नुहोस्।
अब त्यो मेडिकल भन्ने त म जाने भनेर ढुक्कै भइसकेपछि गरे भइहाल्यो नि सर, होइन र?
जाने बेला पनि गरौँला, अहिले पनि गर्नु पर्यो नि त भाइ। ढुक्क भएपछि हामीलाई पनि सजिलो भयो, तपाईँलाई पनि सजिलो भयो।
म त एकदमै ढुक्क छु सर, मलाई केही नै भएको छैन, बरु तपाईँ ढुक्क भएर काम गर्नुहोस्। अब त विदेश जाने भनेर काठमाडौँमा दुई दुई पटकसम्म मेरो मेडिकल गरेँ, पैसा नै खाएँ सर, बेकार भयो। त्यही भएर अब अहिले पनि के हुने हो कसो हो भन्ने थाहा छैन। अब जाने भनेर ढुक्कै भइसकेपछि जे जे गर्नुपर्छ गरौँला, तर अहिले त म गर्नु पर्दैन, गर्दिनँ सर म।
मैले भनेको कुरा सम्झिनु भएको छ नि, अफिसको खातामा पैसा जम्मा गर्नु पर्यो। अनि बहिनीसँग खाता नम्बर छ, खाता नम्बर लगेर हाम्रो अफिसको खातामा पैसा जम्मा गर्नुहोस्।
पैसा त हजुर म त भिसा हातमा परेपछि मात्रै दिने हो, म त चम्किएछु पहिल्यै, पैसा त दिन्न म त।
कस्तो कुरा गर्नुहुन्छ? काम अगाडि बढाउनको लागि त खातामा पैसा जम्मा गर्नु पर्यो नि त। तपाईँलाई कसैले ठग्यो होला पहिला, तर हामी गर्दैनौँ त्यस्तो।
अनि हाम्रो सोल्टी दाइले जम्मा गर्नु हो र पैसा?
ए अँ, उहाँले त पहिले गरिसक्नु भएको त पैसा जम्मा खातामा।
ए हो र, मलाई त केही नै भन्नु थिएन त फेरि।
अहिलेको जमानामा पैसा बिना केही काम बढ्छ अगाडि, भन्नुहोस् त।
हो सर, पैसा त दिने हो, पैसा नदिइकन त कहाँ जान पाइला र, तपाईँले पठाउने नै होइन होला। तर अब कुरा राम्रोसँग बुझे नि छैन, कस्तो ठाउँमा जाने के काम गर्ने त्यो पनि थाहा छैन, भिसा नि आएको छैन। यो पैसा त अहिले माग्ने कुरा अलि त्यति चित्त बुझेन सर मलाई। त्यही पनि अब तपाईँलाई नढाँटिकन भन्दाखेरि बुढीको सिक्री छ, त्यो बेचेर विदेश जाने तयारी हो, अरू त मसँग के छ, त्यो पनि बिक्री हुन पर्यो। सुनको मूल्य फेरि अलि उच्च छ भन्ने सुनेको छु, त्यही भएर त्यतिले पुग्ला कि भन्ने मेरो आशा हो सर। फेरि
ए हजुरसँग सुन छ सर? ल्याउनुहोस् न, म चिनेको सुन पसलको साथी हुनुहुन्छ, त्यहाँ गएर राम्रो मूल्यमा बेचिदिन्छु, हाम्रो काम बनिहाल्छ।
होइन सर, तपाईँले दुःख गर्नु पर्दैन, म आफै मैले पनि चिनेको ठाउँहरू छन्, म त्यतै बेचौँला। तर पैसा त सर काम नबनुन्जेली मैले बिन्ती गर्छु, एक सुको नै हुन्न, भएपछि फेरि एक सुको पनि बाँकी राख्दिनँ सर, म एकदम ढुक्कै हो।
तपाईँको कामकै लागि अगाडि बढाउनको लागि पैसा माग्यो त नि सर, कि हाम्रो युज पर्सनको लागि पैसा माग्यो त होइन। तपाईँले जति छिटो पैसा जम्मा गर्नुहुन्छ त्यति छिटो तपाईँको काम बन्छ।
अब सुन बेचेर पुग्यो भने सुन बेचेर हुन्छ, भएन भने सर मैले काम गर्ने ठाउँमा एकदम राम्रो साहुजी हुनुहुन्छ, उहाँले पनि म गर्छु भन्नु हो। पैसालाई टेन्सन नगर्नुहोस्, कामको टेन्सन गरिदिनुहोस्, छिटो गरिदिनुहोस्, त्यही हो।
कस्तो कुरा गर्नुहुन्छ, यसरी काम बन्छ त? कसरी गर्ने काम?
सरले पनि कस्तो कुरा गर्नुहुन्छ, अरूको बन्छ हाम्रो चाहिँ किन बन्दैन? तपाईँहरूले चाहनुभयो भने बनिहाल्छ। फेरि यस्तो हो कि सर, अब अहिले हजुरहरूले भन्नुहुन्छ पैसा दियो, पछि गएर काम पनि बन्दैन, विदेश जान नै पाइन्न, दिएको पैसा पनि दम्पत पारिदिनुहुन्छ तपाईँहरूले। सत्य त यही हो नि त। त बुझेको कि सर मलाई लास्टै अब पहिला हेर्नुहोस् कति कुखुरा चल्ला अनि बुढीको अब कानको होइन समेत बेचेर त्यो दलाललाई दिएर, कथा लामो छ अब त्यो छोडिदिनुहोस्। त्यस्तो भएर चम्केर मैले हजुरसँग यो भनेको पनि अब सोल्टी दाईसँग नि हजुरको राम्रै रहेछ, काम बनाइदिनुहोस् बास, पैसाको पेट नगर्नुहोस्, त्यही।
भाइ अलि बाठो बन्न खोज्नु रहेछ, यही भएर नि होला पहिलो कसले ठगेको। तर हामीसँग त्यस्तो हुँदैन।
होइन होइन सर, तपाईँले भने जस्तो म बाठो भएर फसिएको होइन, बरु फसिसकेपछि चाहिँ अलिकति बाठो बन्न खोजेको, फेरि फसिन पर्छ कि भनेर।
एउटा उखान छ नि, सुन्नुभएको छ? काग बाठो भयो भने गु खान्छ, पाडो लाटो भयो भने दुध खान्छ। ठिक्क बाठो हुनुहोस्।
ल हुन्छ, धन्यवाद सर। अब त्यही हो, मैले भन्नुपर्ने कुरा भनेको छु, हजुरले गर्नुपर्ने काम गरिदिनु होला। गएँ अहिले म।
ल ल, केही नसोचिकन ढुक्क भएर जानुहोस्। तपाईँ हाम्रो अफिसमा आउनु भएको छ, तपाईँलाई ढुक्क पर्दैन। म राम्रो ठाउँमा अप्लाई गर्छु अनि जे कुरा गर्नुपर्ने छ तपाईँको सल्टी दाईसँग म कुरा गर्छु।
होइन तपाईँ त राजा सालो चाहिँ ढुक्क चाकल मारेर बस्नु है, होइन बाटो लाउने हो कि सधैँभरि यहीँ बस्ने हो र?
मैले भनिसकेको छु, मेरो छोराको के लास चाहियो के सास चाहियो, एक पाइला चल्दिनँ म, यहीँ बस्छु। कसले के हेर्छ?
होइन तपाईँलाई मेरै घर आएर अनसन बस्न मन लाए इच्छा पुरा गर्नुहोस्, त्यस्तै मूर्ति झैँ बसेर।
अनसन होइन, लात्तिको पार लाएर खाएर बस्छु। के थाहा नै छ मलाई?
लात्तियो पार लाएर खान त गोठालो बस्न पर्छ, गोबर सोर्न पर्छ, घाँस काट्न पर्छ, लात्तियो पार लाएर खान त त्यसै मूर्ति झैँ बसेर खान पाए त कति जाति हुन्थ्यो कि? बस्ने गोठालो।
हेपेर नबोलम है, म गोठालो बस्न आएको होइन। मेरो छोराको के लास चाहियो के सास चाहियो छोर्ला भने होला।
तिम्रो छोराले के के मन लाउँछ त्यही गरो। अहिले हामीसित आएर ध्वासो नदेखाऊ है बुढा, खरक्क जाऊ।
मेरो छोरो नटकरेसम्म म कतै जाने होला छैन। कुरा बुझ, म यहीँ बस्ने हो। मेरो मङ्गली छोरो कहाँ छ त? यहाँ टकारिहाल।
शिवा शिवा के बोलेको होला? होइन अहिले त हाम्रो त ग्रह दशा लागेकै छन् के हो, यता पनि बिग्रिएछ उता पनि बिग्रिएछ, नचाहिने नचाहिने अप्टिक लाग्छ। होइन कति खट्ने हो जिन्दगी हामीले?
मेरो मङ्गली छोराको के सास चाहियो के लास चाहियो छोड्ने होला छैन। मेरो छोरो चाहिन्छ।
होइन मैले त भनिदिन्छु, हामीलाई मान्छे पनि चाहिए, यहाँ काम पनि लदबदी छ, हामी बुढाबुढी मात्रै छौँ, गोठालो बस्न मन लागे बसी हुन्छ, मैले त भनिदिन्छु।
बुढेसकालमा पाल्ने छोरो मारिदेऊ, अब मलाई पाला।
बसै बस, मैले गमभित्र बसेर खान्छु कि यहीँ बाहिरको कठर ल्याएर बस।
मलाई खाना चाहिन्छ, मलाई पाल्न पर्छ।
कसले ल्याएर यहाँ कमाइदिएर दिउँ त नि मैले खाना।
मेरो छोरो किन मारेर फाल्यो? मेरो छोरो खै?
मैलाई ज्यान मारा भन्छौ, फेरि मेरै घर बसेर खान खोज्छौ।
मान्दै मान्दिनँ म, मेरो छोरो चाहिन्छ। म त यहीँ बसेर खाने। भित्र जाऊ कि बाहिर जाऊ, म छोड्ने होला छैन, यहीँ बस्छु।
तेरो जातको ऋण खाएको कि मैले? अलि नरिस उठा यहाँ बोकेर पसिनै पसिना भएको फालिदिउँला उतातिर।
दुखे खुट्टो दुखे त क्यारम त नि भेना, राख्नुहोस् हो,
तेरो जातले कहिले सुख दिए र मलाई?
के गर्ने त नि भेना, मेरो भन्ने को छ र तपाईँ त हो के अरे, छोड्नुहोस् क्या भेना, बहुत गाह्रो भयो होला के अरे।
तेरो दिदीले नि त्यसै गरिछ, तैँले नि त्यसै गरिहास्। अरे फालिदिउँला साला उधो।
अनि।